सेवक सेविका पास्टर पास्टरहरू विश्वासी भएर पनि आज बाटो बरालिएका छन् हैन। कति मानिसले बाटो चिन्न पाएका छन्, हामी कुन बाटो हो जाने, येशू कस्तो हुनुहुन्छ हैन।
उम्, उम्,
बाटो सही बाटो हिँड्यौँ भने हामी येशूसँगै जानेछौँ। पिताले त उहाँको सबै अधिकार भरि येशूलाई दिइसक्नु भएको छ, त्यही त भन्नुहुन्छ हैन।
उम्, हजुर।
कति झोटी शिक्षाहरू आएका छन् संसारमा, दुई तिनवटा शिक्षाहरू आइसके, येशू मसीहको नाउँमा छुटकारा, येशू मसीहको नाउँमा चङ्गाई भन्दै हिँड्दै गरेका छन्।
उम्,
तर बाटो चाहिँ लैजाने मान्छे असल लैजाने चाहिँ को त?
उम्,
येशूले स्पष्ट बाइबलमा भन्नुभएको छ कि सत्य र जीवन म नै हुँ, मद्वारा चाहिँ पिता कहाँ जान सक्दैन भने डाइरेक्ट भन्छ। यहाँ माता पिता धर्म कति आइसके मान्छेले पिता परमेश्वर हैन, येशूको नामै लिँदैनन्।
उम्, हजुर।
बाइबलले स्पष्ट भन्छ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर हैन।
उम्,
पवित्र आत्मा बिना मान्छे पवित्रता बिना जान सक्दैन र येशू बिना पनि मान्छे जान सक्दैन। यहाँ बाटो सत्य हुनुहुन्छ उहाँ, सत्य म नै हुँ भनिसक्नु भएको छ येशूले।
उम्,
यूहन्नाको पुस्तक सुसमाचार पुस्तकमा हामी देख्छौँ, मत्ती मर्कुस लुका यूहन्ना हैन, चारवटा पुस्तकमा सुसमाचारका पुस्तकमा चाहिँ येशूले स्पष्ट भन्नुभएको छ कि मद्वारा चाहिँ पिता कहाँ जानै सक्दैन भनेर येशूलाई नपाएर आज मान्छेहरू तर्पिरहेका छन्।
उम्,
कति मानिसहरू हामी भाग्यमानी व्यक्ति हौँ, हामीले सही बाटो पक्राउँ। येशू सही हुनुहुन्छ, सत्य हुनुहुन्छ, उहाँमा कुनै पनि गडबडी छैन।
उम्, उम्,
उहाँमा हामी अनभरिन र उहाँमा हामी कुनै कुरा पनि हामी अलिकति आफूलाई अप्ठ्यारो पर्दा पनि हामी हैन येशूले हामीलाई त्याग्नुहुन्छ क्या हो हैन, येशूले हामीलाई किन त्याग लाग्नुभयो होला भन्ने हामी गडबडी दिएर विश्वासी, हामी त राम्रै गर्दै विश्वास गरेका हौँ, किन गडबड भयो होला भनेर हामी गडबडी गर्ने पर्ने, गडबडिने
उम्, उम्,
हालेलुया,
गडबड हुनुपर्ने छैन। बाटो उहीँ हुनुहुन्छ सत्य, उहाँलाई पक्रिराख्नु पर्ने, सत्यको वचन दरिलो गरी हामीले पक्रिराख्नु पर्ने हुन्छ।
एकदमै। अँ,
हामी सबैजनाले यसरी नै प्रभुको वचनलाई हामी
हालेलुया।
अँ,
प्रभुको आत्माद्वारा प्रभुले बोल्नुहुनेछ।
उम्।
हुन्छ, उहाँले यो समय फेरि पनि उहाँले
ल, बुवालाई धेरै धेरै धन्यवाद छ। सबैजनाले आफ्नो राय व्यक्त गर्नुभयो, एकदम धन्यवाद। सबैले एकदम असल तरिकाले प्रस्ट्याउनु भयो होइन। मैले चाहिँ यसमा के भनेको छु भने बाटो सत्य र जीवन म नै हुँ येशू प्रभुले भन्नुभएको कुरा होइन। यसलाई चाहिँ मैले तीन भागमा विभाजन गरेको छु, बाटो, सत्य र जीवन होइन। अब एकछिन है बाबु, एकछिन है, म गर्छु।
एकछिन नगर न सानो।
बाटो होइन, बाटो जस्तै यूहन्ना 1:12 के लेखेको छ भने जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो होइन। हामी त परमेश्वरको सन्तान हौ नि होइन। यो पृथ्वीमा जति पनि मानिसहरू छन् सबै परमेश्वरको सृष्टि हुन्, परमेश्वरको सन्तान हुन्। यदि हो कि उस जसले ग्रहण गर्यो, यो सधैँ झन् हिन्दू मुस्लिमहरू सबै परमेश्वरको सन्तान हुन्, तर हामी इसाईहरूले ग्रहण गर्छौँ, उहाँको नाउँमा बप्तिस्मा लिन्छौँ, उहाँ चाहिँ हामी के भयौँ त सन्तान भयौँ। सन्तान यस मानेमा कि हामीले उहाँको बाटोलाई पन्छायौँ, हामीले उहाँलाई बाटोलाई पन्छायौँ नि त। त्यसकारण उहाँले चाहिँ के भन्नुभएको छ नि, उहाँले सन्तान हुने अधिकार दिनुभएको छ, हामीले त्यस बाटोमा पन्छाएका छौँ। एउटा उदाहरण म तपाईँलाई दिन्छु। जस्तै हामी अहिले कुनै ठाउँ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि गुगल म्यापको प्रयोग गर्छौँ विदेशतिर, नेपालमा अहिले काठमाडौँतिर युज हुन्छ तर यता हुँदैन। जस्तै हामी कुनै ठाउँ अपरिचित ठाउँमा जान्छौँ भने के गर्छौँ भने गुगल म्यापको तरिकाले हामी चाहिँ जुनसुकै विश्वको जुनसुकै ठाउँमा पनि जान सक्छौँ। इभन पाइलटले पनि त युज गर्दाखेरि गुगल म्याप नै युज गर्छ र हामी गाडीहरू बाइकमा जाँदाखेरि पनि एक ठाउँबाट जाँदाखेरि गुगल म्याप नै गर्छौँ। त्यो म्याप भनेको जस्तै आज यहाँबाट हामी टिकापुर जान्छौँ भने त्यो म्याप युज गर्न सक्छौँ, तर त्यो म्याप भनेको यहीँ मात्रै हुन्छ। त्यो म्यापले स्वर्गमा जान सक्दैन। स्वर्गमा जानलाई सिर्फ येशू प्रभुद्वारा मात्रै जान सकिन्छ क्या होइन। त्यसकारण बाटो चाहिँ दुईवटा छ हामीसँग, एउटा फराकिलो बाटो, एउटा साँघुरो बाटो होइन। साँघुरो बाटो के त? ख्रिस्टको बाटो हो। फराकिलो बाटो भनेको संसारको बाटो हो होइन। आजभोलि अब तिजको माहौल छ, हामीले देखिरहेका छौँ होइन। तिजमा आमाहरूले के गर्छ अहिले, होटलतिर जाने, कोठा बुकिङ गर्ने, जाँड रक्सी खाने, बियर खाने, त्यो गर्छ। त्यो भनेको क्षणिक आनन्द। त्यसले त्यो चाहिँ स्वर्गमा हामी जान सक्दैनौँ। यदि हामी स्वर्गमा जान्छौँ भने हामीले साँघुरो बाटो, कठिन बाटो युज गर्नुपर्छ। जस्तै हामीले कठिन बाटो युज गऱ्यौँ, आज हामीलाई दुःख कष्ट भयो, हामी परमेश्वरमा घुँडामा बसेर प्रार्थना गरौँ, त्यो प्रार्थना एक दिन सुनाइ हुन्छ र त्यो सुनाइ एक दिन अवश्य हुन्छ। किनकि परमेश्वर हाम्रो परमेश्वरको जीवित हुनुहुन्छ। उहाँले हामीले गरेका, हामीले उहाँलाई पुकारा गऱ्यौँ, उहाँले सुन्नुहुन्छ। पहिला हामीले जस्तै उत्पत्तिको पुस्तकमा तपाईँले हेर्न थाल्यौँ भने के लेखेको छ भने जति इजरायलीहरू जब 40 दिनको जो कष्टकर यात्रामा हिँड्दै थिए त्यति बेला उहाँले चाहिँ परमेश्वरले स्वयंले पुर्याउनु भएको हो त्यो बाटोमा। र बिचमा के गरे भने यहुदीहरूले के गर्न थाले भने बिचमा परमेश्वरको भरोसा राख्न छोडे, जाँदै थिए। त्यो बाटो आखिर त्यति लामो छैन, तर 40 दिन कसरी भयो त भन्दाखेरि बाइबलमा के लेखेको छ भने उनीहरूले पाप गरे, परमेश्वरप्रति विश्वास गर्न छोडे।
होइन,
त्यसकारण त्यो घुमिफिरी घुमिफिरी 40 दिनसम्म त्यहाँ 40 वर्षसम्मको यात्रा भयो। यसकारण हामीले यदि साँचो परमेश्वरलाई पुकार्छौँ भने हामीमा विश्वास 100% हुनुपर्छ। फर्स्ट प्रायोरिटी परमेश्वरलाई दिनुपर्छ, होइन? यदि हामीले फर्स्ट प्रायोरिटी परमेश्वरलाई दियौँ भने साँच्चै नै पछि हाम्रो चाहिँ के हुन्छ भने चाहिँ बाटो सत्य र जीवन अनुसार हुन्छ। र सत्य भन्नाले परमेश्वरको वचन के छ? सत्य छ, होइन? जब बाबु एकछिन चुप लाग, के भनेको छ भने जस्तै येशू प्रभुको आगमन हुन्छ निश्चित, कति वर्ष अगाडि? 600 वर्ष अगाडि नै 3वटा अगमवक्ताद्वारा चाहिँ त्यो घोषित भएको थियो। एकजनाले मिकाले के भने उसको स्थान तोकेको थियो, होइन? त्यस्तै गरी दुईटा अगमवक्ताले उहाँको नाम, उहाँ गोठमा जन्मिनुहुन्छ भने पहिले नै भविष्यवाणी भएको थियो। 600 वर्षपछि त्यो के भयो त? पुरा भयो। परमेश्वरको वचन सत्य छ।
सत्य।
उहाँले परमेश्वरले जुन बाचा गर्नुहुन्छ, उहाँले इजरायलीहरूलाई के भन्नुभयो भने म तिमीहरूलाई चाहिँ मिश्र देशमा तिमीले एकदम कष्टकर जीवन बिताइरहेका थिए, तिमीहरूलाई म दुध र मह बग्ने देशमा दिन्छु। किन चाहिँ त्यो वचन के भयो त? सत्य भयो। अन्तिममा 40 वर्षको कष्टकरपछि तर तिनीहरूले पाए के त? दुध र मह बस्ने पाए देशमा गए। त्यो वचन चाहिँ सत्य हो। र जीवन के छ भने म एउटा हिजो हामी ठुलोबाको घरमा कुरा गर्दै थियौँ, अनि आमाको विषयमा कुरा भयो। उहाँ चाहिँ बिरामी भइसक्यो, तपाईँहरूले उहाँ लिनुभयो, होइन? लिनुपछि परमेश्वरको वचन कस्तो छ भने एकदम मलाई एकदम सत्य लाग्छ क्या। किन चाहिँ उहाँ एक महिनासम्म बस्नुभयो, बिरामी हुनुभयो, अनि फेरि त्यहाँ के के गर्दाखेरि सन्चो हुनुभयो। तपाईँले माछा खाँदाखेरि चाहिँ के अड्केको कुराहरू पनि गर्नुभयो क्या। र एक दिन तपाईँहरू त्यो बसिराख्नु भएको थियो, त्यति बेला तपाईँले चाहिँ क्रिस्चियन मान्छेहरूलाई चाहिँ देखिरहन नसक्ने, होइन, एकदम घृणित गर्नुहुन्थ्यो उहाँले, होइन? अनि त्यसै क्रममा पास्टर, एकजना पास्टर चाहिँ घुमिफिरी त्यही घरमा, कहिल्यै नआएको मान्छे त्यो घरमा ठ्याक्क आउने पालो, आमा ठ्याक्क बिरामी हुने पालो। यो हाम्रो इच्छाद्वारा होइन नि त, परमेश्वरको इच्छाद्वारा होइन। यो ठाउँमा चाहिँ स्थापित गर्नु थियो नि त इसाई। यो परमेश्वरको योजना, तपाईँको योजनाले होइन। किनभने चाहिँ त्यही ठाउँमा तपाईँ बिरामी हुने, पास्टर त्यही घरमा जाने, अनि त्यहीँबाट नम्बर हुँदाखेरि के भयो त? तपाईँहरूसँग कन्ट्याक्ट भयो। आज तपाईँले त्यो बाटोलाई पन्छ्याउनु भयो, होइन? हामी सत्यतामा हिँडिरहेका छौँ भने के भयो त? तपाईँले नयाँ जीवन पाउनुभयो, होइन? यदि तपाईँले यो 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 बाटो सत्यलाई नपन्छ्याएको भए आज तपाईँको जीवन कस्तो हुन्थ्यो, यो परिवार कस्तो हुने थियो, होइन? सानो उदाहरण मैले दिएको, किनभने त्यही भएर बाटो सत्य र जीवन के छ त? येशू प्रभु। हामीले एउटा चार्टमा के लेखेको छ भने परमेश्वर उहाँ हुनुहुन्छ, अनि एउटा बिचमा खाल्टो छ यता। अब हामी होइन, हामी विश्वास गर्ने मान्छेले येशू प्रभुले के को पुलको आधार गर्नुहुन्छ र त्यहाँद्वारा हामी के छौँ? परमेश्वर कहाँ पुग्न सक्छौँ। त्यसकारण आजको छोटो वचन चाहिँ यही राख्छु, किनभने चाहिँ यो वचन चाहिँ एकदम सबैले सुनेको कुराहरू र स्पष्ट पनि हुनुपर्छ र जान्नु पनि पर्ने हुन्छ।
एकदम सुन्न त सुन्छौँ कतिपय हामीले।
किन चाहिँ परमेश्वरको वचन भनेको सत्य नै छ र यस अनुसारको जिउनुपर्छ।
आमेन, हालेलुया।
हुन्छ।